एकदमै सुजन गिरी ब्लग्समा चाहिँ वार्म welcome है त। अनि साथीहरू, आज चाहिँ विशेष गरेर म यो भोटे घुम्ती कृषि फर्ममा उत्पादन भएर पनि रेडी भइसकेको अवस्थामा रहेको बङ्गुरको बच्चाहरू चाहिँ देखाउँदैछु। अनि विशेष मैले यो भिडियो बनाउनुको कारण र यो बच्चाहरूको भिडियो चाहिँ विशेष गरेर बनाउन किन खोजेको भनेर चाहिँ भन्नुहुन्छ भने भोटे घुम्ती कृषि फर्मको उत्पादन हैन र अरूसँगको तुलनामा चाहिँ कति डिफ्रेन्स छ त भन्ने चाहिँ एउटा मोटामोटी मैले त्यो हिसाब चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ देखाउन खोजेँ। भोटे घुम्ती कृषि फर्ममा उत्पादन बङ्गुरको बच्चाहरूको क्वालिटी चाहिँ धेरै नै डिफ्रेन्स छ अरूसँग कम्पेयर गर्दाखेरि। किनभनेदेखि तपाईँहरूले यहाँ आफै पनि देखिहाल्नुभयो, मैले खासै भनिराख्नु पर्दैन होइन। हामीले चाहिँ बङ्गुरको माउबाट छुट्याएर 2 हप्तादेखि लिएर 3 हप्तासम्म चाहिँ बाहिर यसरी ग्रुपमा अथवा भनौँ माउबाट छुट्याएर हामीले यसरी दाना दिएर चाहिँ पाल्छौँ। त्यसको विशेषताहरू पनि मैले तपाईँलाई भनि नै सकेँ होइन। किन चाहिँ हामी यसरी पाल्छौँ भन्दाखेरि यसबाट अनेकौँ फाइदाहरू हुन्छ, जुन चाहिँ नयाँ नयाँ फर्ममा जाँदाखेरि उहाँ साथीहरूलाई चाहिँ एकदमै धेरै फाइदा हुन्छ। किनभने हामी चाहन्छौँ हाम्रो फर्मबाट लगेको बच्चाको क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नहोस् र कुनै पनि भनौँ न कम्प्लेन नआओस्, ताकि बङ्गुरको बच्चा हाम्रो फर्मबाट लगिसकेपछि, भोटे घुम्ती कृषि फर्मबाट लगिसकेपछि एक हिसाबले नयाँ फर्ममा गएपछि चाहिँ उहाँ गएर चाहिँ बङ्गुरको जुन साइजमा छ उहाँको दाना पानी खाएपछि गिरावट नआइकन, नघटिकन, डाइरिया नलाइकन सर्लक्कै जे जस्तो अवस्थामा लगेको त्यहीँबाट चाहिँ पिकअप आउने हिसाबले चाहिँ हामी नयाँ फर्मलाई दिन्छौँ अथवा नयाँ भनौँ न कृषक साथीकोमा चाहिँ पुर्याउने चाहिँ हामी त्यसरी पुर्याउँछौँ होइन। किन भनेदेखि चाहिँ अनि फेरि अर्को के छ त भन्दाखेरि यसमा चाहिँ हामी विभिन्न प्रकारको प्रक्रिया अथवा भनौँ यसलाई जुन गरिने मेडिसिनहरू छ यो प्रक्रिया पनि कम्प्लिट हामी यहीँ हाम्रै फर्मबाटै कम्प्लिट गरेर पठाइदिन्छौँ, ताकि तपाईँको अथवा नयाँ फर्ममा गइसकेपछि उहाँ साथीले चाहिँ केही पनि झन्झट गर्नु नपरोस् होइन। अनि सर्लक्कै निस्कियोस्, सर्लक्कै त्यहीँबाट हुर्किँदै जाओस्, छिटो पिकअप लियोस् भन्ने हाम्रो एउटा हेतुले चाहिँ हामी त्यो चाहन्छौँ कि साथीकोमा गएर अथवा नयाँ फर्ममा गएर चाहिँ कुनै पनि समस्या नभइकन, जस्तो कि धेरै साथीहरूको फर्मबाट अथवा बजारबाट किनेर लगिसकेपछि चाहिँ नयाँ फर्ममा लगेपछि डायरिया आउँछ होइन, एक प्रकारको डायरिया अनि तपाईँको लुते हुने आउँछ। त्यो प्रब्लमबाट चाहिँ हामीले सकेसक्दो टाढा राख्ने कोसिस गर्छौँ। जस्तो कि हाम्रो डायरिया मुक्त यहाँ देखिसक्नुभयो यसको होइन, यो खालको यसको जुन गोबर हुन्छ होइन, गोबर अथवा भनौँ यसको वेस्ट चाहिँ यसरी आउने भएपछि डायरिया टोटली कम्प्लिट भइसकेपछि रोकिएर राम्रो खालको चाहिँ यसको यसले भनौँ न यो टाइपको गोबरहरू राम्रो आउन थालेपछि मात्रै हामी दिन्छौँ। अनि एक प्रकारले के हुन्छ भनेदेखि माउबाट छुट्याइसकेपछि हप्तादेखि 2 हप्ता पछाडि मात्रै रियल बङ्गुरको बच्चाको रियल साइज भनेको चाहिँ त्यस पछाडि ग्रोथ हुने हो। अनि साथीहरू कस्तो छ, हामीले चाहिँ रियल साइज आउन थालेपछि मात्रै अनि हामी दिन्छौँ। किनभनेदेखि सुरुमै माउसँग बस्दाखेरि त रियल साइज थाहा नै हुँदैन, बङ्गुरको साइज एक्चुअल कति हो भनेर, कस्तो हो भनेर चाहिँ हामीले पत्तै पाउँदैनौँ। किनभनेदेखि त्यसलाई भ्याक्सिनेसन गरेको होस् या सुई हानेको होस् नहानेको होस् होइन, बी कम्प्लेक्स लगाएको होस्, आइरन लगाएको होस् अथवा जुकाको दबाई खुवाएको होस् या नहोस् होइन, अनि यसलाई आइभरमेक्टिन अथवा लुतोको दबाई चलाएको होस् नचलाएको होस्, केही पनि थाहा हुँदैन हामीले चाहिँ माउसँग होइन्जेलसम्म। तर माउबाट निकालेर तपाईँले 2 हप्तादेखि 3 हप्तासम्म चाहिँ बाहिर पालेपछि चाहिँ तपाईँले त्यो कस्तो खालको बङ्गुरको बच्चा हो भनेर चाहिँ छर्लङ्गै तपाईँले केही भनिराख्नै पर्दैन। बङ्गुर हेर्ने बित्तिकै तपाईँको बङ्गुरको साइज अथवा क्वालिटीबाट चाहिँ तपाईँ छर्लङ्ग हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ के त गर्छौँ त भन्दाखेरि सम्पूर्ण प्रक्रिया, सम्पूर्ण प्रोसेस, सम्पूर्ण मेडिसिनदेखि लिएर भ्याक्सिनेसनहरू, एउटा भ्याक्सिन पनि हामी हानेर पठाउँछौँ। जो चाहिँ जुन चाहिँ त्यो चाहिँ तपाईँको छ हाम्रो सन फिभरको हान्छौँ होइन, कुनै बेला एफएमडीको हान्छौँ, त्यसरी मिलाएर एउटा भ्याक्सिन, किनभने हामीले दुईवटा भ्याक्सिन चाहिँ हान्न भ्याउँदैनौँ, एउटा भ्याक्सिन चाहिँ हामी हानेर एउटा भ्याक्सिन प्लस जुकाको दबाई होइन, अनि लुतोको सुई, अनि यिनीहरूलाई 3 डोजदेखि 4 डोज आइरन र एउटा बी कम्प्लेक्स अनि जुकाको दबाई, यति प्रक्रियाहरू चाहिँ हामी कम्प्लिट गरेर मात्रै नयाँ फर्ममा पठाउँछौँ। अनि त्यस पछाडि चाहिँ हप्तादेखि दुई हप्ता एकदम कम्तीमा छिट्टो पठायौँ भने नि माउबाट निकालेर 2 हप्ता चाहिँ हामी पालेकै हुन्छौँ होइन, नभए पनि हामी 3 हप्तासम्म चाहिँ पालेर पठाउँछौँ। किनभनेदेखि बजारमा एक हिसाबले के हुन्छ त भन्दाखेरि भोटे घुम्ती कृषि फर्म भनेपछि सम्पूर्ण साथीहरूलाई थाहा नै छ त्यो बङ्गुरको साइज कस्तो हुन्छ। अनि अहिले तपाईँले मेरो फर्ममा अर्डर गर्नुभयो भने अहिलेको अहिले पाउँदैन होइन बच्चा, तपाईँले 2 महिना 3 महिना अग्रिम बुकिङ गरेर चाहिँ बस्नुपर्छ। त्यो चाहिँ के हो त भन्दाखेरि हामीले तपाईँलाई बच्चा सर्लक्कै पाठाबाट माउबाट दिइहाल्ने, अब दानामा लाग्यो लानु है भनेर हामी कहिले पनि दिँदैनौँ। त्यसरी ठुलो बनाएर राम्रो बनाएर तपाईँले पनि तपाईँको फर्ममा लगिसकेपछि नमरोस् होइन, नघटोस्, डायरियाले कहिले कहिले निमोनिया हुन्छ, यस्ता सम्पूर्ण प्रक्रिया प्रोसेसहरू चाहिँ हामी आफ्नै फर्ममा सकेर मात्रै दिन्छौँ होइन साथीहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू चाहिँ बरु होल्ड गरेर 1 महिना 2 महिना होल्ड गरेरै होइन हाम्रो फर्मबाट लानुहुन्छ अगाडि बुक गरेर, ताकि राम्रो क्वालिटीको बच्चा चाहिँ म बरु 2 महिना होल्ड गर्छु, 1 महिना होल्ड गर्छु, केही छैन, तर सुजनजी मलाई चाहिँ तपाईँकै फर्मबाट दिनु है भन्ने खालको चाहिँ यस्तो भएर, किनभने हामीलाई पनि मजा आउँछ कि तपाईँले नाफा कमाउनु भनेको पनि हाम्रो ब्रान्डिङ हुनु हो होइन। ताकि भोटे घुम्ती कृषि फर्मबाट लगेको बङ्गुर चाहिँ नमरिकन जस्तो कि 100 पिस ल्याएको थियो भने 100 पिसै चाहिँ राम्रो भएर जानु भनेको त एक हिसाबले हाम्रो मार्केटिङ पनि हुनु हो होइन। त्यसले गर्दाखेरि नै हामी चाहिँ बेस्ट क्वालिटीमा चाहिँ हाम्रो फोकसै बेस्ट क्वालिटी हो, प्लस प्योर हाइब्रिड। हामी लोकल कहिले पनि मिसाउँदैनौँ, प्योर हाइब्रिड मात्रै छ हामीसँग। प्योर हाइब्रिडमा कसो हामीले के चाहिँ गराउँछौँ भने क्रस ब्रिड चाहिँ हुन्छ, जस्तो कि ड्युरो अहिले मासुको लागि उपयुक्त भनेको चाहिँ क्रस ब्रिड हुन्छ, जस्तो कि ड्युरो र हेमसार, हेमसार र लेन्ड्रेस होइन, ड्युरो र लेन्ड्रेस, यसरी चाहिँ गऱ्यौँ भनेदेखि फेरि मासुको लागि उपयुक्त मासु हुन्छ होइन, रातो मासुको भाग ज्यादा हुन्छ। त्यसले गर्दाखेरि हामीले क्रस ब्रिड चाहिँ गराउँछौँ, तर लोकलसँग क्रस गराउँदैनौँ। त्यसले गर्दा प्योर जे जस्तो छ हामीसँग हाइब्रिड मात्रै हुन्छ। तर कस्तो हुन्छ भनेदेखि, कस्तो चाहिँ हुन्छ भनेदेखि कुनै चाहिँ अब तपाईँको माउको लागि लानुहुँदैछ, भिरको लागि हुनुहुन्छ भने हामीसँग फेरि प्योर ब्रिड पनि छ, जस्तो कि लेन्ड्रेसलाई लेन्ड्रेस, ड्युरोलाई ड्युरो क्रस गरेको, किनभने हामीसँग 100 पिस चाहिँ माउ मात्रै भएको कारणले हामीसँग परिपरिको तरिकाले चाहिँ हामी जस्तो डिमान्ड जस्तो रिक्वेस्ट छ साथीहरूको, त्यो रिक्वेस्टलाई चाहिँ हामीले फलो गरेर चाहिँ हामी बजारमा चाहिँ बजारको मागलाई चाहिँ सम्बोधन गर्दै हामी चाहिँ बच्चा उत्पादन गर्छौँ। साथीहरू, आज हाम्रो यो जुन आजको मैले यो भिडियोमा देखाएको छु तपाईँलाई बच्चाहरू कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला। र कतिपय साथीहरूले त भोटे घुम्ती कृषि फर्मबाट लगेको बङ्गुरको बच्चाको भनौँ न ग्रोथ पनि थाहा नै छ, पक्कै पनि कमेन्ट मार्फत चाहिँ प्रतिक्रिया दिनुहोला। त्यसप्रति चाहिँ मैले एउटा रिक्वेस्ट पनि गरेँ होइन। अनि तपाईँहरूलाई कस्तो खालको भिडियो, बङ्गुरै पालन सम्बन्धी के खालको जिज्ञासा छ पक्कै पनि कमेन्ट मार्फत गर्नुहोला। त्यो तपाईँको जिज्ञासालाई चाहिँ सल्भ गर्ने कोसिस गर्नेछु है त साथीहरू। आजको भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएको thank you so much.